आदरणीय दर्शक महानुभावहरू नमस्ते। यहाँहरूलाई फुपा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म देवमान प्रताप लिम्बू। आज म फुङलिङ नगरपालिका 8 दोखुमा छु। दर्शक महानुभावहरू, आजको यो एपिसोड अलिक फरक तथा प्रभावकारी छ भन्न चाहन्छु। त्यसैले कृपया यस भिडियोलाई स्विप नगरी अन्त्यसम्म हेरिदिनुहोला, साथै सेयर पनि गरिदिनुहोला। दर्शक महानुभावहरू, अहिले देश कोरोनाको चपेटामा छ, कोरोनाको महामारी चलिरहेको छ, जताततै लकडाउन छ, निषेधाज्ञा छ। पैसा हुनेले किन्न पाएका छैनन्, नहुनेलाई त झन् गाह्रै छ। यस्तो अवस्थामा कसैले सहयोग दिन्छन् भने, साथ दिन्छन् भने लाग्छ त्यो सहयोग भगवान जतिकै हुन्छ। यस्तै साथ अनि सहयोग लिएर दुखी अनि गरिबीको घाउमा मलहम लिएर आउनुभएको छ फुङलिङ नगरपालिका 8 निवासी समाजसेवी जङ्ग सुनुवार र क्षितिज सुनुवार। उहाँहरू सानोमा काका भतिज हुनुहुन्छ र उहाँहरूको यो सहयोग बिल्कुलै व्यक्तिगत रहेको छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played.
यहाँलाई स्वागत छ फुपा अनलाइन टिभीमा जङ्ग सुनुवार।
धन्यवाद हाम्रो देवमान नाति र यहाँ सम्पूर्ण यो फुपा अनलाइन यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई मेरो तर्फबाट, जङ्ग सुनुवारको तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। के छ यो हजुरहरूले हिजोदेखि राहत वितरण गरिराख्नु भएको छ होइन?
हजुर।
हिजो दुई ठाउँ वितरण भयो।
हो।
दुई ठाउँमा तपाईँहरूले हिजो करिब कति घरलाई चाहिँ राहत वितरण गर्नुभयो?
हिजो हामीले पहिलो फेसमा तपाईँको तल हिटी यो बोर्डिङ स्कुलमा र दोस्रो तल जलकन्या मेराजामा गरेर करिब करिब हामीले हिजो झन्डै 200 भन्दा माथि हाराहारीमा हामीले हिजो बाँड्यौँ। र त्यसमा हामीले आँकडा सोचेभन्दा अलिक बढी नै हामीले बाँडेछौँ। जो नेम लिस्टमा थियो, नेम लिस्टमा जति हामीले टिपोट गरेको थियौँ त्योभन्दा फाल्टो पनि धेरै गरिबीका रेखामुनि परेका मान्छेहरू छुटेका छन्, उहाँहरू पनि आउनुभयो। करिब करिब 100% हामीले तल्लो भेल्टमा चाहिँ गरिबीको चपेटामुनि परेको जो तपाईँको चाहिँ बिहान बेलुकी मजदुरी गरेर खाने मान्छे, ज्यालादारी गरेर खाने मान्छेहरू थिए, उहाँहरू विशेष मान्छेहरू नै परे जस्तो लाग्छ। उहाँहरू सम्पूर्णलाई हामीले हिजो करिब करिब 200 भन्दा माथिको हाराहारीमा नै हामीले हिजो दुईवटा केन्द्र बनाएर बाँडिसकेका छौँ हामीले।
ए, यो तपाईँहरूले अब केन्द्र बनाउनु भएको छ होइन, गरिबीको रेखामुनि भन्नुभएको छ, यो चाहिँ कसरी छुट्याउनु भएको छ तपाईँहरूले, कसरी छुट्याएर चाहिँ?
यो चाहिँ हामीले पोहोर हामीले यो पहिलो लकडाउन हुँदाखेरि पहिलो यो महामारीले ग्रस्त बनाएको अवस्थामा वडाले जुन एउटा टेन्टेटिभ आँकडा टिपेको थियो, वडाले पहिलो र दोस्रो फेज गरेर बाँडेको थियो, त्यही वडाले बाँडेकोलाई आधार मानेर टेकेर त्योभन्दा पनि हामीले अरू कोही छुटेको छ भनेर केलाउन जाँदाखेरि केलाउने क्रममा हामीले झन्डै झन्डै 200 भन्दा माथि तल्लो भेल्टमै हामीले टिपेको थियौँ।
र उहाँहरू प्रायः कोही पनि छुट्नु भएन, सबैलाई 100% नै हामीले बाँडे जस्तो लाग्छ।
ए, अब यो वडा नम्बर 8 तम्बोर खोलादेखि माथि सुकेटारसम्म पर्छ होइन?
हजुर हजुर।
तपाईँहरूले यो सुकेटारसम्मकोहरूलाई चाहिँ कसरी छुट्याउनु भएको छ, मतलब कसरी दिने भनेर योजना बनाउनु भएको छ?
अब यो हामीले करिब करिब यो आज यो वडामा बाँडिसक्दाखेरि यो हाम्रो केन्द्र चारवटा हुन्छ।
हजुर हजुर।
चारवटा केन्द्रमा अघि बिहान हामीले माथि अब नाम्लेपाटीमा बाँड्यौँ र यो अहिले वडा कार्यालयमा बाँड्दैछौँ।
हजुर हजुर। हजुर
यो बाँड्दै गर्दाखेरि हामीले चारवटा केन्द्र सकेर अब भोलि चाहिँ माथि चारपाटे थामखरको एरियालाई छुटेको हुन्छ, उहाँहरूलाई चाहिँ हामी भोलि बिहानको प्रोग्राम बनाएको छौँ।
हजुर। हजुर हजुर।
भोलि हामी सायद बिहान खाना खाएर उहाँ जाने प्रोग्राम बनाइरहेको छौँ हामीले।
ए हजुर हजुर। यो ठिकै छ, यो राम्रो काम गरिराख्नु भएछ। तपाईँहरूले खास यसको उद्देश्य चाहिँ के राख्नु भएको छ?
यो उद्देश्यभन्दा पनि मैले चाहिँ यो बसेर धेरै कल्पना गरिरहेँ।
हजुर हजुर।
अब लकडाउन पोहोर पनि धेरै जनताहरू मारमा पर्यो।
हजुर
पोहोर त वडा सरकारले नगरपालिकाले केही राहत बाँडेर केही थोरै भने राहत महसुस गरेको थियो र यसपटक अब कुनै नगर वडा सरकार नेपाल सरकारले यसलाई कुनै पनि ध्यान दिएको देखिनँ।
हजुर। हजुर
हुन त अब तपाईँको सरकार नै अहिले अब अलिकति त्यस्तै अवस्थामा छ, महामारीले ग्रसित भएको देश, तीमाथि हाम्रो गरिबीले छटपटाइरहेको एकदम गरिबीकै अब लिस्टमा परेको देश हो नेपाल।
हजुर हजुर।
अब त्यसमा सरकारको ध्यान नपुगेको हो कि जस्तो लाग्यो। अब सरकारले ध्यान दिँदै गर्दा पनि अब कोभिडले सताइरहेको होला, उता कोभिडले छटपटाइरहेको महामारीले चाहिँ पिल्सिरहेको जनताहरूलाई उपचारमा सरकार व्यस्त भन्दा पनि म चाहिँ के भन्न रुचाउँछु भने सरकार चाहिँ अहिले कुर्सीमै लडीबडी गरेको अवस्था हो। कुर्सी उहाँहरूले चाहिँ कुर्सी नै प्यारो, जनताको त्यो महामारीले जनता चाहिँ एक मुठी अक्सिजन सास नपाइरहेको अवस्थामा, एक मुठी तातो पानी मजाले पकाएर खान नसक्ने अवस्थामा जनतालाई हेर्न छोडेर उहाँहरू चाहिँ कुर्सीमा चाहिँ बढी लुछाचुटी गरेर घिनलाग्दो खेल एउटा त्यसमा चाहिँ सधैँ लडीबडी गरिरहेको अवस्था मैले पाएँ। र हामीले सोच्दै जाँदाखेरि सरकारले अब सोचेन। अब हामी कहिलेकाहीँ मनोरञ्जन गर्छौँ, कहिलेकाहीँ पिकनिक गर्छौँ, कहिलेकाहीँ साथीभाइसँग गेट टुगेदर गर्छौँ।
हजुर हजुर।
अब त्यो हामीले नगर्दा पनि त हुन्छ होला नि। त्यसले बरु त्यो हामीले गर्ने पैसा चाहिँ बरु केही गरिब जनता जहाँ तपाईँको बिहान बेलुकी हात जोड्नलाई मुस्किल छ, उहाँहरूले रोजीरोटीको सवाल भने झैँ उहाँहरू चाहिँ 10 नङ्ग्रा ख्याउँदा मात्रै उहाँहरूको बेलुकी चुलोमा आगो बल्छ।
हजुर हजुर
त्यस्तो जनताहरूलाई हामीले विशेष कोअर्डिनेसन गरेर बरु उहाँहरूलाई आफ्नै वडामा केही गरौँ, उहाँहरूलाई हामीले थोरै भए पनि एउटा राहत दिन सक्यौँ भने उहाँहरूको कम्तीमा पनि थोरै दिन भयो भने मुस्कानमा चेहरामा मुस्कान छरिन्छ जस्तो लागेर हामीले यो प्रोग्राम चाहिँ बनाएको काका भतिज मिलेर।
हजुर हजुर
र यसमा मलाई विशेष साथ दिने मेरो भतिज छ क्षितिज सुनुवार, उसले पनि धेरै ठुलो भूमिका खेलेको छ यसमा।
हजुर
काका भतिज हामीले करिब करिब यो लगानीमा पनि तपाईँको करिब करिब 100% हामीले लगानी गरेर हामी अगाडि बढेका छौँ र त्यसमा मेरो भतिज क्षितिजले धेरै सहयोग गरेको छ।
हजुर हजुर
यसमा वडाका हाम्रो वडा सचिव दाई हाम्रो हरिप्रसाद बराल दाईले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश नेपाल, मेरो भाइ गणेश नेपाल हाम्रै फुङलिङ नगरपालिका 8 तल लेङबा निवासी मेराजा निवासी हुनुहुन्छ, उहाँले धेरै साथ दिनुभएको छ।
हजुर हजुर।
त्यसै गरी मलाई साथ दिनुहुने मेरो आफ्नै छोरा जिगर सुनुवार लगायत सबै भान्जाहरूले सहयोग गर्नुभएको छ। यसमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
ठिक छ, यो तपाईँहरूको धेरै राम्रो काम छ होइन। अब हिजोदेखि सुरु गर्नुभएको छ, फेसबुकभरि तपाईँहरूको चाहिँ सबैले राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो भनेर कमेन्ट्सहरू गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब यो राज्य सत्ताको कुरो आयो होइन। अब तपाईँ त निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट होइन।
हजुर हजुर
यो कमेन्ट्सहरूको कुरोहरूमा मैले कतिपय ठाउँ चाहिँ यो चाहिँ राहतको नाममा अलिकति राजनीति पो गर्दैछ कि भन्ने कतिले कमेन्ट्स पनि गरेका छन् होइन।
हजुर हजुर।
यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो जसले जति बुझेको छ त्यति नै भन्ने हो है।
हजुर हजुर।
र यसमा विशेषतः यो म वडा नम्बर 8 अर्थात् ताप्लेजुङ जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने यो कुनै तपाईँको पोलिटिकल गरिएको नि होइन, राजनीति गरिएको पनि छैन यसमा, र यसमा कुनै सङ्घ संस्थाको पैसा पनि छैन यसमा, र कुनै राज्य संस्था सत्ताबाट नै आएको पैसा होइन।
हजुर हजुर हजुर।
यो नितान्त व्यक्तिगत हाम्रो आफ्नै लगानीबाट।
हजुर
हुन त हामी पनि त्यत्रो भएर दिने मान्छे त होइन, तर मन हुनुपर्दछ सबैभन्दा ठुलो।
हजुर हजुर
हाम्रो मन थियो, हामीले यो मन आफ्नो मनलाई ठुलो बनायौँ। हामीले खाएको घाँस काटेर हामीले चाहिँ गरिब जनताहरूलाई खाउन् भनेर हामीले यो एउटा अभियान चलाएको हो है।
हजुर
त्यसले गर्दाखेरि यहाँ अब भन्नेले त जे पनि भन्छ, भोलि गएर जङ्ग सुनुवारले राजनीति गरेको वडा नम्बर 8मा ताप्लेजुङ जिल्लामा राजनीति त गरिन्छ सिधै कुरो, तर राजनीति म चाहिँ यो भन्छु कि कसैले पनि गरिब जनताको पेटमा लात हानेर राजनीति गर्नु हुँदैन।
हजुर हजुर हजुर
यदि सकिन्छ भने तपाईँहरू अभियन्ता चलाउनुहुन्छ, तपाईँहरूलाई यतिको कमेन्टहरू गर्न आउँछ, नराम्रो कमेन्ट गर्न आउँछ भने तपाईँहरू पनि गरिब जनताको एउटा ढोकढोकभित्र पसेर हेर्नुहोस्, त्यो गरिब जनताको एउटा मन मस्तिष्कमा पसेर हेर्नुहोस्, त्यो जनतालाई आफूसँग दाँजेर कम्पेयर गरेर उभिएर हेर्नुहोस्। त्यो जनता उसको अहिले यो एक महिनाको हाराहारीमा तपाईँको लकडाउन हुँदै गर्दाखेरि गाउँघरमा पैँचो माग्ने पनि एउटा सीमा हुन्छ। पैँचो मागेर खाँदा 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 अब अलिकति हुने खानेले पैँचो पनि दिन छोडिसकेको छ। पसलमा बाँकी माग्दा माग्दा पसलेले बाँकी पनि दिनु छोडेछ। अब भनेपछि त्यो जनता भोकमारीले छटपटेर मर्नुभन्दा हामीले चाहिँ के सोच्नु, बरु केही भए पनि एउटा जनता गरिब जनताले खाउन्, दुई चार छाक भए पनि एउटा रमाउन् भनेर हामीले यो अभियान चलाएको हो। हुन त अब अघि तपाईँले भने जस्तै पोलिटिकल गरेको, राजनीति गरेको भन्छ होला, त्यो बुझ्ने मान्छेले गलत बुझ्यो भने नि हामी त्यो मान्छेलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले जति बुझ्यो त्यति नै भन्ने हो मान्छेले। त्यसले गर्दाखेरि हामी जङ्ग सुनुवारलाई मैले हिजो यो राजनीतिमा लाग्नुभन्दा अगाडि पनि समाजसेवा गरेकै थिएँ। सम्पूर्ण युवा साथीभाइहरू जो गरिबीले छटपटिरहेको उहाँहरूलाई पनि मैले सहयोग गरेको थिएँ र आज पनि गर्छु र भोलि पनि गर्नेछु। म कुनै राजनीतिमा नलागे पनि म यो काम गरिरहनेछु। मेरो समाजसेवा भनेको मलाई चाहिँ पहिलेदेखि नै मनपर्ने यो एउटा लाइन हो। त्यसले गर्दाखेरि मान्छेले जे जे भने पनि म आफ्नो कर्म गर्न म छोड्दिनँ भन्ने मलाई चाहिँ विश्वास छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यो फुपा अनलाइन र तपाईँ अब देवमान मेरो नाति पर्नुहुन्छ साइनोले, र देवमान नातिलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो देश विदेशमा यो फुपा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो भोकमारीको अवस्थामा जो कोहीले जहाँ जहाँबाट भए पनि 1+1 भन्दै जाने नीति बनाऊ र 1+1 भनेको म आज मैले यो उदार एउटा गरेको छु भने भोलि अर्को म जस्तै एकजना प्लस हुनु पऱ्यो, जन्मिनु पऱ्यो त्यस्तो मान्छे। र त्यस्तो साथीभाइहरूले मन ठुलो बनाउनु पऱ्यो, धनै हुनुपर्छ भन्ने होइन, मन हुनुपर्छ, मन चाहिन्छ। त्यसले गर्दाखेरि मन ठुलो बनाएर सम्पूर्ण देश विदेशमा रहनु साथीहरूले यस्तो भोकमारी महामारी यस्तो आएको बेला सबैले सानो सानो सहयोग गर्नु नै एकदम ठुलो हुन्छ। त्यसले गर्दाखेरि जहाँ जो जता रहे पनि सबैले मन बढाएर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। बिचरा गरिब दुखीहरूलाई हामीले यो बेला गरेको सहयोग धेरै ठुलो सहयोग हुन्छ भन्ने मैले नि अपेक्षा लिएको छु भन्दै म यो फुपा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you.
सालिम्बे टोल यो बोजे निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अब दुःख कष्टको साथ आइदिनु भयो है। यो चाहिँ अब सधैँ चाहिँ हाम्रो लकडाउनमा सरकारले वडा नगरपालिकाले बाँड्थ्यो राहत, तर यो चाहिँ यसपटकको यो दोस्रो लकडाउनमा सरकारले वडाले बाँडेको होइन है। यो नितान्त बिल्कुल यो होइन। यो चाहिँ मेरो व्यक्तिगत पहलमा जङ्ग सुनुवार, म यसै वडाको वडा सदस्य पनि हो र जङ्ग सुनुवार र मेरो भतिज क्षितिज सुनुवार हामी दुईजनाले अब यो हाम्रो 8 नम्बर वडामा लकडाउनले धेरै मान्छेहरू आफ्नो भएको तुलफुल पनि असिनाले सबै लग्यो, डाङडुङ बनायो। अब तपाईँको सागसब्जी पनि अहिले बारीमा केही पनि छैन है, खानालाई एकदम मुस्किल छ। अनि बजारमा गएर किनी खाउँ भन्दा पनि बजारमा पनि अब तपाईँको सबै बन्द छ। अब गाउँघरमा पैँचो मागेर चलाउँ भन्दाखेरि अलिकति हुने खानेकोमा जाँदाखेरि धेरै पटक तपाईँले मागिसक्नुभयो होला, अब तपाईँलाई दिन बन्द गरिसक्यो जस्तो लाग्छ। अब पसलमा पनि बाँकी गाउँघरको पसलमा बाँकी दिन छोडिसक्यो होला मेरो विचारमा है। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आज हामीले दिएको यो थोरै सहयोगले पनि तपाईँहरूलाई चाहिँ अलिकति टेवा मिल्छ कि भनेर हामीले यो सबै तपाईँहरूलाई मिलाएर घरायसी दैनिक युज हुने सामानहरू चामल, नुन, तेल, साबुन, मास्कहरू यसरी तपाईँहरूलाई बाँडिरहेछौँ। यो चाहिँ राज्य सरकारको पनि होइन, यो कुनै सङ्घ संस्थाको पनि होइन है। यो कहीँबाट नआएको हुनाले यो हामीले आफ्नै तरिकाले तपाईँहरूलाई यो व्यक्तिगत हुन त हामी त्यस्तो धेरै हुने भएर तपाईँलाई दिएको होइन, हाम्रो मन हो। हामीले खाएको घाँस कटाएर तपाईँहरूको चुलोमा आगो केही दिन भने बलोस्, गरिब दुखीको तपाईँको चाहिँ कम्तीमा पनि। तर जङ्ग सुनुवारले यस्तो कुरामा कहिले राजनीति गर्दैन। म अझै पनि के ठोक्का गर्न चाहन्छु भने यो मेरो वडा नम्बर 8मा कोही कतै तपाईँहरूलाई यो टोलबाट बिरामी भएर हस्पिटल जानलाई यो कोभिडको कारणले, अहिले महामारीको कारणले अस्तव्यस्त बनाएर तपाईँहरू जानु सक्नु भने मलाई फोन गर्नु होला, मेरो नम्बर म छोडिदिन्छु। तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँदेखि बजारसम्म एम्बुलेन्समा लगेको भाडासम्म तपाईँहरूलाई म तिर्दिन्छु, त्यो मेरो उद्घोष हो है। तपाईँहरूलाई म यो पनि सहयोग गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो अवस्थामा तपाईँ हामी सबै सजग रहनुपर्छ, सबैजनाले सफा सुग्घर भएर बस्नुपर्छ, साबुन पानीले मजाले हात धुनुपर्ने हुने हाम्रो वडाको सचिव हाम्रो हरिप्रसाद दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गणेश नेपाल भाइ हाम्रै वडाको हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो टिममा मेरो भान्जा छोराहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मेरो सहयोगी साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, हाम्रो कृष्णजीहरू, जस्तै हाम्रो तीर्थ भाइहरू, यहाँ मेरो भान्जाहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ मेरो भाउजू हुनुहुन्छ, भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै र यहाँहरूले यो सानो सहयोगलाई तपाईँहरूले अन्यथा नलिकन जे जति छ चित्त बुझाएर यो हामीले खास गरी विशेष धेरैभन्दा धेरै गरिब मान्छे जो छ, जो तपाईँको बिहान बेलुकी तपाईँहरूलाई गुजारा नगरिकन तपाईँको छाक टार्न मुस्किल छ, त्यस्तो मान्छेहरूको लागि यो खासमा यो प्याकेज चाहिँ है। त्यसले गर्दाखेरि जङ्गल सुनुवारले यो कुनै राजनीति गरेको होइन, यो तपाईँहरू प्रश्न हुनुहोस्। तपाईँहरूलाई भोलि पनि अप्ठ्यारो पऱ्यो भने सम्झिनुहोस्, जङ्गल सुनुवार जहिले पनि तपाईँहरूको साथमा सहयोग गर्नलाई रेडी छ भन्दै यो अब हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। धन्यवाद। ए हुन्छ मामा, लु लु है, लु
लु पाँचजनाको भयो।
लु भयो, लु ल अब अर्को 5 जना रेडी गरौँ त अब। ल एकजना साबीमा आयो भइगयो।
त्यो बर्खीमा लानु ल। ल ल ल ल।
उता थाप्नु।
ए बहिनी, उनीहरूलाई 20 केजी एकै ठाउँ लगाइदिनु ल। एकै ठाउँ लगाइदिनु उनीहरूलाई। अनि यहाँ तिनजना
एउटा धोप्रो खोजेर ल्याउनु त।
होइन होइन, उयो मात्रै
यति मात्रै
अनि त्यो बाटोको हुँदैन।
बाहिर ल्याउनु नि। त्यो हुँदैन, अहिले त्यत्रो लडेर
त्यो दुईजनालाई बाँडो है।
तर बोरा खोजेर ऊ तल्लो घरमा जानु, तल्लो कति बोरा कति छ?
मैले त ल्याएँ त्यो पेटीमा थियो।
ऊ त बोरा त्यहाँ तल तल लिएर।
तपाईँको नाम के हो?
मेरो नाम प्रतीक्षा शिवा।
प्रतीक्षा शिवा। यो आज राहत कसले दिएको तपाईँलाई थाहा छ?
थाहा छ, जङ्गे दाजुले दिनुभएको।
जङ्गे सुनुवार दाइले। अनि राहत पाएर कति खुसी हुनुहुन्छ?
खुसी नै छौँ है हामी।
धेरै खुसी हुनुहुन्छ? ए ल, धन्यवाद। तपाईँको नाम के होला?
मेरो कोपिला।
कोपिला के?
कोपिला दर्लामी।
कोपिला दर्लामी। तपाईँ घर कहाँ?
तलतिर।
यहीँ तलतिर हो। आजको राहत कसले दिएको तपाईँलाई थाहा छ?
जङ्ग दाजुले।
जङ्ग सुनुवार दाइले दिनुभयो हो। पाएर कतिको खुसी हुनुहुन्छ?
खुसी नै छौँ।
धेरै खुसी हुनुहुन्छ? ए हस्, thank you. आदरणीय दर्शक महानुभावहरू, नमस्ते यहाँहरूलाई फुपा अनलाइन टिभीमा। र यो महान कामका एकजना होनहार व्यक्ति हुनुहुन्छ, जुन काम अहिले भइरहेको छ, उहाँ हुनुहुन्छ क्षितिज सुनुवार। क्षितिज सर, यहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यो तपाईँहरूले महान काम चाहिँ तपाईँहरूले गर्ने सोच चाहिँ कसरी सुरु भयो, यो छोटो बताइदिनु दिनुहोस्।
धन्यवाद। सर्वप्रथम त यो फुपा अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म क्षितिज सुनुवारको तर्फबाट र तपाईँले यो ठाउँमा आएर हाम्रो यो एउटा सानो सहयोग राहतलाई युट्युब च्यानल मार्फत यो देशवासी अथवा विदेशमा छरिएकोलाई एउटा देखाउने माध्यम बनाइदिनु भयो। सर्वप्रथम त तपाईँलाई र यो फुपा अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँले सोधेको प्रश्न अब कहाँबाट यो रहर आयो भन्दा पनि दिनानुदिन यो लकडाउन लम्बाइरहेको छ सरकारले एकातिर। सरकार अब गरिब भएको हो कि या बाँड्न नसकेको हो, सरकारको आलोचना गर्नुभन्दा पनि हाम्रो एउटा विचार, अब मेरो काका आदरणीय जङ्ग सुनार र हामीले अक्सिजन प्लान्ट गरिरहेका थियौँ, तर दिनरात यो गाउँको वासीहरू, मेरो छरछिमेकीहरू ऐँचो पैँचो माग्नु थालेको अवस्था, अनि हामीले काम गर्न साह्रो भइसक्यो, हामीलाई अलिकति भए पनि कसैले राहत दियो, सरकारले पहिला त दिएको थियो भन्ने हामीले हाम्रो कानमा परिसके पछाडि यो हामीले बाँडेको राहतले 4-5 दिनसम्म भए पनि दिनको 2 किलो खायो र सानो परिवारले भने 4-5 दिनसम्म उहाँहरूको जीविका पार्जन हुन्छ कि भन्ने हिसाबले हामी काका भतिजले यो एउटा मनसाय बनाएको हो।
ठिकै छ, धेरै राम्रो काम होइन, धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ। अहिलेसम्म तपाईँहरूले अब यो हिजोदेखि सुरु भएको छ होइन, आज र मैले सुनेको भोलिसम्म पनि हुन्छ भनी सुनिरहेको छु होइन। यो चाहिँ तपाईँहरूले अहिलेसम्म कतिजनालाई बाँडिसक्नुभयो र तपाईँहरूको टार्गेट चाहिँ कति घर हो भन्ने हो यो?
हाम्रो टार्गेट चाहिँ पहिला वडाले बाँडेको 199 घर र छुटपुट भएको गरेर जम्मा 250 हाराहारी हो। अब हिजो त्यहाँ तल लगभग 200को हाराहारीमा र आज नाम्लेपाटीमा 20-25 घर, यहाँ आएर अहिले 20-25 घर, अब भोलि चारपाटेसम्म गर्दा लगभग 250कै हाराहारीमा हामी वितरण गर्ने हो कि भन्ने आकलन आज आएको छ।
हजुर हजुर। ए, अनि यो के छ त, यो तपाईँहरूले यो वितरण गर्दाखेरि आउने जति सबैलाई दिनुभएको छ या नाम लिस्ट भएकोलाई मात्रै दिने गर्नुभएको छ?
यस्तो छ, अब यो आउने त्यो सबैलाई भन्दा पनि विशेष दिनुपर्ने मान्छे कोही छुट्या छैन र सम्बन्धित ठाउँमा आएको मान्छेलाई हामीले खाली हात कसैलाई पठाएको छौँ र यदि छुटिहालेछ भने पनि हामीलाई जङ्ग सुनार अथवा मलाई सम्पर्क गर्दा छुटेको व्यक्तिलाई पनि दिने भनेर हामीले दोहोऱ्याइरहेको छौँ।
हजुर। ठिक छ, यो महान काममा तपाईँहरूको धेरै राम्रो छ होइन। यसको अलावा तपाईँहरूले अरू चाहिँ के के गर्ने प्लान गर्दै हुनुहुन्छ या यति नै मात्र हो कि के छ?
यहाँ अब यसको अलावा हामीले अर्को कुरो के भनिरहेको छौँ, यो कोभिड यो कोरोनाको लकडाउनसम्म यो वाडावासीमा स्वास्थ्यमा कोरोनाको कुनै समस्या आयो भने यहाँदेखि हस्पिटल जानसम्मको भाडा पनि हामी तिर्दिने होइन, र त्यहाँदेखि उँधो जानु परेको खण्डमा तल गएर हस्पिटलमा केही त्यस्तो खर्च बढी आएको खण्डमा नि हामीसँग सम्पर्कमा आएछ भने केही हदसम्म तल हस्पिटलको कुरामा नि केही पर्सेन्ट छुट गराउने पनि हामीले योजना बनाएको छौँ।
हजुर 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 हजुर। यो साह्रै महान काम गरिराख्नु भएको छ होइन। यो कामको लागि तपाईँहरूलाई धन्यवाद दिएर पनि पुग्दैन जस्तो लाग्छ मलाई। तपाईँको यो कामहरू अगाडि बढिरहोस् होइन। तपाईँहरूलाई हाम्रो तर्फबाट शुभकामना। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा फेरि पनि यो वार्डवासीलाई यो लकडाउनको बेलामा मात्र नभएर अरू जुनसुकै बेला पनि हामी काका भतिजले सक्ने वाडावासीलाई हाम्रो हैसियतले जुन सक्ने कुरा, यो पनि हुन त हामीले सम्पत्ति भएर त दिएको होइन, अब भोलि कमाएर हामी पनि तिर्ने आशाले र हामीले छाक काटेर उहाँहरूको 4-5 दिनसम्म चुलो बल्छ भन्ने आशाले दिएको। यो लकडाउनमा र कोरोनामा मात्र नभएर यो फुनापा 8 वासीले कुनै पनि समस्या आयो भने हामी जङ्ग सुनार, मेरो काका र मलाई जहिले पनि सम्झे हामीले सक्ने व्यक्तिगत सहयोग यहाँको वाडावासीलाई गर्न हामी तयार छौँ।
धन्यवाद, हामीलाई समय दिनुभयो, तपाईँको कामको लागि पनि धेरै धेरै धन्यवाद होइन। अन्तिममा जाँदा जाँदै दुई शब्द भनिदिनुहोस् न।
अब पहिलो तपाईँलाई यो र युट्युब च्यानल हेरेर बस्नेलाई सबैलाई पनि म के भन्न चाहन्छु भने देश अहिले यो परिस्थितिमा गुज्रिरहेको बेला हामीबाट एउटा उदाहरण लिएर तपाईँहरू कोही यसो मन भएको मान्छेले पनि गर्न सक्नुहुन्छ यो काम, किनभने हामीसँग नभएर गरेको तपाईँहरू हुनेले त झन् अझै गर्न राम्रो हुन्छ। र तपाईँ यहाँसम्म आइदिनु भयो र यो तपाईँको फुपा अनलाइन युट्युब च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।